संघीय कार्य समितिले गरेको थियो, जसको संयोजक किराँत याक्थुङ चुम्लुङ संघीय कार्य समितिका अध्यक्ष प्रेम येक्तेनज्यूलाई निमन्त्रणा गर्दछु।
धन्यवाद। प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत। प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत। हामी यही चाहन्छौँ। आज यो विशाल जनप्रदर्शनका अध्यक्षज्यू र लिम्बुवान संयुक्त सङ्घर्ष समिति जसमा किराँत पनि जोडेका छौँ, सबैलाई म याद गराउन चाहन्छु, लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका घटक नेताज्यूहरू र तमाम लिम्बुवान किराँतवासी अथवा प्रदेश नम्बर 1 वासी जुझारू आम जनसमुदायहरू, यहाँहरूलाई फेरि पनि म यो लिम्बुवान किराँत नामाकरणको ऐतिहासिक आन्दोलनमा एउटा नारा भन्न चाहन्छु। प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत। हामीले सुन्दैछौँ यो सांसदमा, प्रदेश नम्बर 1 को सांसदमा अङ्कगणितको जोड घटाउ हुँदैछ अरे। त्यो जोड घटाउमा कोशी छ रे अनि कोशी किराँत छ रे। खबरदार सभामुखज्यू, सम्पूर्ण माननीय सदस्यज्यूहरू, बढ्नुहोस् अगाडि, लिम्बुवान किराँत राख्नुहोस्, योभन्दा तलमाथि नजानुहोस्। हाम्रो आजको यो सुझाव हो। हामी आज लिम्बुवान किराँतको नाम उपयुक्त हो भनेर 20,000 मास यहाँ शान्तिपूर्ण तरिकाले दिउँसो यहाँहरूसँग कुरा गर्न आएका छौँ। यसको दशौं गुणा लिम्बुवानवासीहरू उठेर राति आउन नपरोस्। यो धम्की होइन, यहाँहरूसँग हाम्रो सौहार्दपूर्ण कुरा हो। किनभने यदि तपाईहरूलाई सिंहदरबारमा पुगेपछि कोशी प्यारो लाग्छ भने हामी त्यही देख्छौँ, त्यहाँबाट सन्देश यहाँ कोशीको लागि आएको छ रे, आउँछ रे। खबरदार यस्तो दुस्साहस नगर्नुहोस्। मलाई महसुस भइराखेको छ यहाँ मुख्यमन्त्री भएपछि किराँत मात्रै प्यारो हुन्छ कि क्या हो? हामीलाई थाहा छ किराँत विशाल सभ्यता हो। त्यसमा कति पर्छ अघि पनि आइसक्यो, म दोहोऱ्याउन चाहन्न। दुईटै मुख्यमन्त्रीज्यूहरूले अहिलेसम्म अलिक किराँतलाई मात्र जोड दिनुभएको हो कि भन्ने आम जनता लिम्बुवानवासीहरूको कि यो प्रदेश नम्बर 1 वासीहरूको यो किराँत भूमि र लिम्बुवान भूमिकाको महसुस भइराखेको छ अहिले। तर आज हामीले भर्खरै अगाडि मुख्यमन्त्रीज्यूलाई हामीले साक्षात्कार गर्ने मौका पाएका छौँ यही आन्दोलन, यही जनमासको अगाडि, र उहाँले यो जनमासलाई साक्षी राखेर लिम्बुवान किराँत राख्दैमा यो देशमा केही बिग्रिँदैन भन्नुभएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, यदि योभन्दा तलमाथि भयो भने प्रदेश नम्बर 1 मा एउटा भिन्न सभ्यता छ, भिन्न इतिहास छ, त्यो लिम्बुवान हो जसले 9 जिल्लालाई कभर गर्छ। त्यो 8औं प्रदेशको रूपमा नयाँ आन्दोलनको घोषणा गर्न हामीले नपरोस्। यो म यो घोषणा पनि गर्न काठमाडौँबाट यहाँसम्म आएको हुँ। आज भोलि बसेको मात्रै काठमाडौँ हो, म मान्छे इलामको लिम्बुवानको वासी हुँ, इलामको भूमिमा भएको चाहिँ एउटा प्रदेश नम्बर 1 को नागरिक हुँ। त्यसैले माननीय यहाँका सभामुखज्यूको पनि सुनेको छु मैले, आज तपाईँहरू हजारौं मान्छेहरू सुनसरी धरानबाट आउनु भएको छ। सभामुखज्यू, यहाँले चाहिँ यो प्रस्ताव राख्नु भएन भने हामीलाई यो सडकमा फेरि लिम्बुवानको मात्र आन्दोलन लिएर आउने परिस्थिति नबनाइयोस्। हाम्रो विनम्र अनुरोध यहाँहरूको हातमा छ, यो विवेक यहाँहरूले पुर्याइदिनु होला। हामीले यो सन्देश मुख्यमन्त्रीलाई दिइसकेका छौँ र यहाँका आम सांसदहरू र यहाँका आम चाहिँ प्रदेशसँग र राज्यको निकायसँग जोडिएका सबैलाई यो कुराहरू दिइसकेका छौँ औपचारिक रूपमा। आज हामीले सडकबाट यो सन्देश दिएका छौँ र यतिखेर हामीले यो सन्देश दिँदै गर्दाखेरि हामीलाई भनिँदै गरिएको छ, यो त लिम्बूहरूको मात्रै हो। तपाईँहरूले यो स्टेजमा लिम्बू मात्रै बोलेको देख्नुभयो? यहाँ सबै लिम्बुवानवासीहरूको यो फोरम हो, सबै प्रदेश नम्बर 1 वासीहरूको हो, सबै किराँतको भूमि भएकाहरूको हो। त्यसैले यो साझा आन्दोलन हो। यहाँ सबै पार्टीको आवाज छ, सबै जातिको आवाज छ, सबै भूगोलको आवाज छ। यसलाई सामान्य रूपमा आँकियो भने यसले फरक रूप लिन्छ। त्यो भनेको के हो भने हामीलाई शान्ति चाहिएको अरे नि त, समृद्धि चाहिएको अरे नि त। हाम्रो हरेक सरकारी कार्यालयको बोर्डमा शान्ति र समृद्धिको नारा देखेको छु। यदि त्यो चाहिन्छ भने लिम्बुवान किराँत चाहिन्छ यो प्रदेश नम्बर 1 मा, नत्र भने अशान्ति हुन्छ भन्ने थाहा पाइ पाइ तपाईहरू त्यही कुरालाई अगाडि लान चाहनुहुन्छ भने निर्वाचन त आउँदैछ, तपाई हाम्रो भोटहरू पनि उपयुक्त तरिकाले दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु। हामी भोलि यहाँ सर्वदलीय बैठक छ अरे, पर्सि निकर्सी यहाँ संसदको बैठक राखिएको छ अरे। भोलिको सर्वदलीय बैठक, पर्सि निकर्सीको यहाँको चाहिँ सदनको बैठक तपाईहरू सुतेर गर्न पाउनुहुन्न। तपाईहरू त मिलेर हामी यो बाटो सडक हाम्रो जिल्ला घर घरमा घेर्न हामी तयार हुनुपर्दछ। यसको लागि तपाईहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यहाँलाई यो म अनुरोध गर्न चाहन्छु, किनभने सुतेर पहिचान प्राप्त हुँदैन, सुतेर अधिकार प्राप्त हुँदैन। उठ्नुपर्छ, लड्नुपर्छ, जाग्नुपर्छ। आज यही काममा यहाँले यत्रो साथ दिनुभयो। हामीले सामान्य आह्वान गरेका थियौँ, यहाँहरू नसा नसाबाट रगत उठाएर आउनुभयो। यहाँहरूलाई हामी हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ हामी आयोजकहरूको तर्फबाट। यसको निरन्तरता चाहिन्छ। हामी सुत्ने छैनौँ माननीयज्यूहरू, मन्त्रीज्यूहरू, सुत्ने छैनौँ। आज रातभरि भोलिको लागि तयारी गर्छौँ, पर्सिको लागि गर्छौँ, निकर्सीको लागि गर्छौँ। र मैले अघि भनेको छु, फेरि पनि यो लिम्बुवान भनेको जाति हो, यो लिम्बुवान त किराँत दिइहाल्यो भने त्यही मिलिहाल्छ नि भन्ने खालको भ्रम अन्त्य होस्। लिम्बुवानको विरासत प्रदेश नम्बर 1 मा छ। प्रदेश नम्बर 1 मा लिम्बुवान भएकै कारणले यसको आन्दोलन हजारौं भन्छु म, हजारौं वर्ष, सयौं वर्षदेखि उठ्दै आएको छ। ल, त्यो सयौं वर्ष उठ्दै गरेको आन्दोलनमा नेपालको संघीयतामा लिम्बुवान फरक चाहिन्छ भनेर आन्दोलन हामीले गरिरहेका थियौँ यो संविधान निर्माण हुँदै गर्दा। तर ठिक छ, 72 सालमा संविधान घोषणा हुँदा 14वटा अन्य जिल्ला सहित यो लिम्बुवान भूमिलाई जोडेर प्रदेश 1 बनाइयो, त्यो पनि स्वीकार्यौँ, ल ठिकै छ। जुन भूमिमा 5वटा जिल्लाहरू चाहिँ किराँत अथवा खम्बुवान इतिहाससँग जोडियो, तसर्थ हामीले लिम्बुवान किराँत भन्ने हामीले छाती ठुलो बनाएर राखेका छौँ। हामीलाई आरोप लागिएको छ तपाईँहरू मिल्नु भएन, हामीले हाम्रो निधार निधारमा किराँत भन्ने साथीहरूलाई मिलाएर राखेका छौँ। यहाँ हेर्नुहोस्, किराँत भन्ने जति पनि साथीहरू हुनुहुन्छ हाम्रो निधार निधार हाम्रो घर घरमा छ। हाम्रो यो लिम्बुवानको पनि निधार निधारमा पुर्याउन हिम्मत गर्नुहोस्। 8 गते सँगै एउटै ब्यानरमा हामी संसद घेरौँ। यहाँ यो प्रदेशको नामाकरणको बिल पास हुन्छ भने, पेश हुन्छ भने त्यो दिन हाम्रो पहिचान हामीले भनेको भन्दा फरक तरिकाले यो प्रदेशका मान्छेहरूको आकांक्षा विपरीत खोला नालाको कसैले नबोलेको विषयहरू ल्याएर जबरजस्त ल्याउने प्रयास गरिन्छ भने त्यो बेला हामी एउटै ब्यानरमा गरौँ, त्यो ब्यानर भिन्नै आवश्यक पर्दैन। हामीले त हाम्रो मुटुमा, निधारमा, टाउकोमा राखिसकेका छौँ।
लिम्बुवान किराँत भनेर तपाईँहरू किराँत लिम्बुवान, लिम्बुवान किराँत भनेर आउने कि नआउने? तपाईँहरू आउनेको दिन एउटै ब्यानर हुन्छ, 8 गते यसको डबल त्रिपल जुलुस हुन्छ, नारा हुन्छ, दबावको कुराहरू हुन्छ, सम्भव छ। र यसलाई यही कुरालाई भजाएर राजनीतिक दलहरूले, विज्ञ बनाउँदाहरूले र अन्य समुदाय राज्य समुदायलाई नेतृत्व गर्ने बनाउँदाहरूले तपाईँहरू चाहिँ लिम्बुवान भन्ने र किराँत भन्ने नै नमिल्ने अनि कहाँबाट आउँछ यो खालको मूर्ख कुरा नगरौँ। किनभने हामीले लिम्बुवान र किराँत दुइटै मिलाएको होइन भने यो कसरी ब्यानर बनाउँथ्यौँ? यो हामीले मिलाइसकेका छौँ। जसले मिलाएको छैन उसलाई जवाब दिनुहोस्। हामी यो ब्यानरमा आउँ, त्यस पछाडि हामी सशक्त रूपमा आन्दोलन हुन सक्छ। यति भन्दै अन्त्यमा म यहाँहरू सबैलाई किराँत याक्थुङ चुम्लुङले एउटा सामाजिक संस्था हो, यो ऐतिहासिक पृष्ठभूमिलाई जोगाउनको लागि हो। यो कुनै जातीय भन्ने नारा नसम्झिनुहोस् अहिलेलाई। यो प्रदेश नम्बर 1 को संसारभरको एउटा इतिहासलाई जोगाउनको लागि स्थापित भएको आदिवासी संस्था किराँत याक्थुङ चुम्लुङ, जसले समन्वय गर्दाखेरि यति ठुलो साथ सहयोग दिनुभएको छ। अत्यन्तै खुसी व्यक्त गर्दै यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यो मेरो लामो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु।